हेलो साथी हो, नमस्ते। फेरि के भन्न आयो भन्नु होला है। भन्न त आएको हो म साथीहरू, र एउटा कुरा भन्न मन लाग्यो के। एक महिना भइसक्यो मेरो यो खाना खाएर पनि नखाएर पनि यो जिब्रो के, यो जिब्रो यिनी खुर्सानी लाजे पोलेको पोलै पोलेको पोलै पोलेको पोलै गर्ने कि, खाए पनि नखाए पनि दिनभरि त्यस्तै जिब्रा एकदम खुर्सानीले झैँ तत्ताएको तत्ताइ गर्ने। अनि एक महिना भयो के भएको होला भन्दै हिँड्दै गरेँ, यो जिब्रा के भएको यस्तो, खानाको स्वाद पनि छैन, खाना मिठो पनि भएको नभएको थाहै नहुने साथी हो। हिँडे हिँडे अनि जिब्रा देखाइराखेँ, यो के भएको होला भन्ने, परिवारमा जिब्रालाई देखाइराख्ने, के भएको रहेछ र मलाई यो जिब्रा यस्तो पोलेको पोलै गर्ने, खुर्सानी लागे झैँ तत्ताएको तत्ताइ गर्ने, खुर्सानीले जस्तै पोलेको पोलै गर्ने, किन रहेछ र भने कि साथी हो। अनि भएन, खाना केही अर्थै भएन, कस्तो पकाएछ नाकले मात्र थाहा पाउने, यो आज मिठो बास आएछ भन्ने, र यो जिब्रोले कस्तो स्वाद छ भन्ने थाहै नपाउने, पोलेको पोलै मात्र गर्ने, त्यही पिरो हाउहाउ भएको भई गर्ने। त्यस्तै भएको भई गर्दाखेरि अनि भएन, एक महिनाको बाद त शङ्कर मेडिकल जानै पर्ने भयो। अब पहिला पनि बिमारी हुँदा शङ्कर मेडिकलै भएर त्यो 3 महिनासम्म गलाले साथ नदिँदा वहीँ गएर ठिक भएको। र अहिले यो जिब्रो पोल्दाखेरि पनि शङ्कर मेडिकल गएको आज 11 दिन भयो के साथी हो। 11 दिनमा बल्ल आज मैले, आज 3 दिन भयो साथी हो, 3 दिन भयो। आज 3 दिनको दिन कस्तो खाना रहेछ भन्ने अलिकति यहाँ यी यति टुप्पा मात्र पिरो पिरो मात्रै टुप्पा मात्र लागेछ र अलिअलि पिरो मात्र यति टुप्पालाई लागेछ है, जिब्रोको टुप्पालाई, र पिरो पिरो भइराख्ने। र अनि खाना यस्तो रहेछ भन्ने खानाको स्वाद बल्ल मैले आज 3 दिन भयो मैले यो खानाको स्वाद यस्तो रहेछ भन्ने अलिअलि थाहा पाएको है साथी हो। र शङ्कर मेडिकलमा कुनै पनि बिमारी शङ्कर मेडिकल नगइकन हाम्रो परिवारलाई उहाँ नगइकन ठिक नहुने कि। अहिले 20 दिनको दबाई दिएको हो मलाई गेस्टीको। हेर्नु साथी हो, गेस्टी भयो भने पनि यो जिब्रो खुर्सानी लाने पोल्ने रहेछ, खुर्सानी झैँ हाउहाउ खुर्सानी चबाए जस्तै भएको भई गर्ने कि, खुर्सानी खाएको त छैन फेरि पनि पिरो लगाएको लाई गर्ने कि। अनि यो जिब्रो यस्तो पिरो हुँदा हुँदा अनि त्यही दबाई खाएर आज 3 दिन भएछ यो जिब्रोको हाउहाउ पोल्न पिरो हुन छोडेको। र अलिअलि यो टुप्पामा मात्र है यतिमा पिरो लगाइरहेछ। दबाई चालु गरेछु, आज 11 दिन भयो यो दबाई खाएको पनि। आज 11 दिनको दिन सम्म जिब्रो अझै टुप्पामा लाग्दैछ। र शङ्कर मेडिकललाई म धेरै धेरै शङ्कर मेडिकलको डाक्टरलाई मैले धेरै त्यो शङ्करजीलाई धेरै सम्मान गर्न चाहन्छु। र उहाँ शङ्करजीले दिएको दबाईले सबलाई राम्रो हुन्छ र ठिक पनि हुन्छ। तर वहीँ गएर खानै पर्ने, वहीँकै दबाई लिनै पर्ने समस्या भन्ने त्यस्तो छ। फेरि मेडिकल हर जग्गा छ र डाक्टरहरू हर जग्गा छ, हर जग्गाको दबाईले नहुने, वहीँ शङ्कर मेडिकलै जानुपर्ने। र उहाँबाट दबाई लिएर खाँदैछु। आज 11 दिन भयो, 10 दिनको सकियो, आज 10 दिनको छ। आज एउटा गोली निकालेर खाइसकेँ मैले बिहान साथी हो। त्यही भएर शङ्कर मेडिकलको डाक्टर एकदम बिमार पनि बताउँदा बित्तिकै चिन्ने के, चिनेर अनि उहाँले दबाई दिनुभयो भने अनि सबलाई ठिक पनि हुने, आराम पनि हुने है, राम्रो पनि हुने। त्यही भएर साथी हो, शङ्कर मेडिकलको डाक्टर कसैलाई त्यस्तो भयो भने यो गेस्टी हो भनेर जाने हुन्छ। गेस्टीले त्यस्तो जिब्रो पोल्ने रहेछ के साथी हो, र घुँडाहरू दुखाउने, यो नसानुसी समात्ने र गेस्टीले रहेछ साथी हो। अब मैले बल्ल बुझेँ, हजुरहरूलाई पनि कसैलाई त्यस्तो हुनसक्छ, यो कुरा ध्यान राख्नुहोला भन्न चाहन्छु। भिडियो लामो भयो, नमस्ते, बाई। र पुरा फुल भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यो भिडियो अब हर जग्गा पुगोस् भन्न चाहन्छु। र कसैलाई यस्तो समस्या आएको हुनसक्छ, अब नजिक भएकालाई त अब गएर इलाज गर्नुहोला, नभएका टाढा भएकाले र यो बिमारी यस्तो हुने रहेछ भनेर सबलाई बुझ्न जरुरी छ। गेस्टीले यो जिब्रो पनि एकदम खुर्सानी लागे झैँ पोल्ने रहेछ साथी हो। बाई।